कस्तो अप्ठ्यारो भयो।
हजुर, हजुर।
खाजा खाइसकेपछि अनिखेरि त्यहाँदेखि उठ्नु पाइँदैन है, फेरि आधा घन्टा, आधा घन्टा चाहिँ त्यहाँदेखि बसेपछि चाहिँ उठ्नु पाइँदैन है। त्यहाँदेखि चाहिँ हामी मेन अब आमाको लागि प्रसाद पोको पारे पनि हुन्छ है कसैले। पुर्याउने कार्य चाहिँ यो आधा घन्टामा हामीले गर्नुपर्छ है। यो आधा घन्टामा गरेन भने चाहिँ हामीले अब त्यहाँदेखि चाहिँ पछि गरेको काम छैन। अझ त्यसमा पनि 49 होइन। अब यो अन्तिम दिन हो, उहाँले पाउने पुण्य पाउने र आजकै यो पुण्यले गर्दाखेरि उहाँ सुखवती भुवनमा प्राप्त गर्नु सक्ने र सबैजनाले इष्टमित्रदेखि सबै, के अरे, परिवारहरूले गरेको पुण्य चाहिँ आमाले प्राप्त हुने। भोलिदेखि अब आधा घन्टा पछिदेखि चाहिँ तपाईँले आमालाई प्राप्त होस् यताउता भने पनि त्यति प्राप्त हुन सकिँदैन। त्यो लागि चाहिँ हामीले के गर्नु पर्यो त? हामी यति सामेल हुने मान्छेले चाहिँ कस्तो के सोच्नु पर्यो त? अब यो कुरालाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र सबभन्दा फर्स्टमा सबैको मोबाइल साइलेन्टमा राख्ने, रिङटोनमा नराख्ने। अब यो आधा घन्टा जब आमाको यो झ्याङ्बर जलाइसकेपछि त्यहाँदेखि चाहिँ तपाईँहरूले अब के अरे मोबाइल खोल्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो जुनी लिनुको लागि चाहिँ हामीले उहाँलाई एकदमै राम्रो प्रार्थना गर्नुपर्ने एकदमै जरुरी छ। जुनी पनि हारेपछि जुन उहाँको लागि भनेर हामीले सम्झेको ध्यान भट्किन्छ र फेरि के हुन्छ भनेदेखि यतिखेर चाहिँ सबै आफन्तजनलाई पनि उहाँले आशा गरिरहेको हुन्छ कि मेरो दुःखबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ सबैजना जम्मा भएको छ, सबैले मेरो लागि चाहिँ राम्रो उस गरिदिनुहुन्छ भन्ने चाहिँ उहाँले आशा लिएको हुन्छ। यदि हामीले त्यो आशा लिएर आउने बेलामा हामीले त्यो खाले भावना गरेन भने उहाँ निराशा हुन्छ। किन निराशा हुन्छ भने मृत्यु पक्ष सेमसेम सेवङ वैसे भनेर भनिन्छ। हाम्रो मनभित्र भएको कुरा हामीले मनमा सोचेको कुरा थाहा पाउन सक्छौँ। अन्तर्यामी भन्छौँ नि त। यो मृत्यु पक्ष मानव जुनैको पनि त्यो के अरे विज्ञानले चाहिँ त्यो थाहा पाउन सक्छ। त्यसैले गर्दा हामी यदि उहाँको लागि यहाँ बसेको छौँ, उहाँको लागि राम्रो चित्ताएर सोचेर बसेको छैन भने अरे म त आफन्तजनहरू र आफ्नो उसहरू गुरुहरू चाहिँ सबै रहेछ र मलाई केही न केही उहाँहरूले गरेको मोलनाम र उहाँहरूले गरेको प्रार्थनाले मलाई केही सहयोग होला भनेको त यहाँ त आफू आफै अलग अलग सोचमा आफ्नो आफ्नै तरिकाको रहेछ भनेर चाहिँ नि उहाँले थाहा पाउँछ। त्यो थाहा पाइसकेपछि के हुन्छ भनेदेखि उहाँले जति पनि प्राप्त हुनुपर्ने उहाँको झन् चित्त शुद्ध हुनुपर्नेमा झन् अशुद्ध हुन्छ, किनभने त्यतातिर सोच जान्छ। कराए कुरा गरे पनि उहाँ ध्यानमा बसिरहेछ भने पनि अनि ध्यान भट्किन्छ र मैले यहाँ पढेर चाहिँ तपाईँले चाहिँ यस्तो खाले भगवान्को उस हुन्छ, के अरे रूपहरू आउँछ, अब यो संसारको माया मोहमा नफस्नु होला, तपाईँ यसरी ध्यान गर्नुहोला भनेर जुन उहाँले बाटो देखाउने बेलामा त्यो बाटोबाट चाहिँ भट्किन्छ। भट्किसकेपछि तिन दुर्गतिमा जानु सक्छ। त्यसको कारण हामी नबनौँ, किनभने हामी त आज त आमालाई कसरी हुन्छ तार्नुको लागि आज जम्मा भएको हो नि, आमालाई तराउनुको लागि हामी चाहिँ यो पूजा गरेको हौ नि। यो पूजा गरेको चाहिँ नि महत्त्वपूर्ण बनाउनुको लागि, आमालाई प्राप्त गर्नुको लागि चाहिँ हामी आधा घन्टा भए पनि एकदम मन व्रत बसेर के अरे सक्नेले मन मनाइ मणि पेमो मणि पेमो भन्नुहोस्, ओम आमी देवारे जप गर्नु होला। नसके पनि मनै मनलाई चाहिँ उहाँलाई जहाँ जन्मे पनि सुखै सुखमा मात्र हो, कुनै पनि दुःख आइ नपरोस् भनेर सम्झेर बस्ने। अनि सुखवती भुवनमा चाहिँ जन्म लियोस् भनेर बस्यो भने ठ्याक्कै उहाँले पनि देखिन्छ, ओहो सबैजना मेरो लागि यसरी ध्यान बसेको रहेछ भनेदेखि म झन् किन नबस्ने भनेर उहाँ आफू पनि ध्यानमा बस्नुहुन्छ र अनिखेरि गरेको कार्य सबै प्राप्त भएपछि उहाँ यो छलोको दुःखमा नपसिकन उहाँ चाहिँ नि स्वर्गलोक देवचनको सिंहमा अनिखेरि अमिताभको सिंहमा चाहिँ नि जान सकिन्छ। अनि त्यसको उसमा चाहिँ अब यसलाई हामी नेटेन भन्छौँ अथवा झ्याङपर परसै गर्ने भन्छौँ। नेटेन भनेको चाहिँ स्थान हस्तान्तरण गर्ने, यो संसारको के अरे छलोको स्थानबाट चाहिँ उहाँ चाहिँ सुखवती भुवनमा चाहिँ जानु भनेर उहाँलाई स्थान हस्तान्तरण गर्ने। र यो लोकमा दुःखै दुःख छ, अनि अमृत उहाँको सिंहमा चाहिँ त्यहाँ चाहिँ परम सुख मात्र छ, दुःख भन्ने नै छैन। यहाँको जस्तो खाना खानु पर्ने, लुगा लाउनु पर्ने, चिसो जाडो तिम्रो मेरो भन्ने केही पनि हुँदैन। सदा सुख परम सुख भएकोले गर्दाखेरिमा चाहिँ नि उसलाई चाहिँ अनि देवचेनी सिंहम सुखवादी भुवन भन्ने कारण त्यहाँ हो। त्यहाँ चाहिँ के अरे परम सुख हुन्छ। हाम्रो यहाँ चाहिँ सुखको दुःखमा परिणत हुन्छ, दुःख सुखमा परिणत हुन्छ, त्यहाँ चाहिँ कहिल्यै पनि दुःख हुँदैन। त्यसैले गर्दाखेरिमा जस्तै हामीले यहाँ यो चक्लेहरू सजाएको छौँ। चक्ले भनेको यो छलोको अक्षरहरू छन्, छलोको दैलोहरू बन्द गर्नेको चाहिँ नि उहाँले छलोको दैलो बन्द गराएर त्यहाँदेखि यो छलोको बुद्ध छ, छलोकमा एउटा एउटा बुद्ध हुन्छ, त्यो बुद्धको सहायकबाट अनि उहाँलाई चाहिँ सुखवादी भुवनमा जानेको लागि हामीले यो मिलाएको गर्छौँ। दिइसकेपछि त्यहाँदेखि उहाँलाई धर्म प्रवचन दिन्छौँ, यो संसारको दुःखमा नपस्नुहोस्, अब यो संसारमा दुःखै दुःखै मात्रै छ, मेरो आफ्नो भन्यो भने यो संसारले फेरि दुःख छोड्ने छैन र फेरि हामी बारम्बार मृत्यु हुनुपर्नेछ, बारम्बार हामी के अरे वृद्ध हुनुपर्नेछ, बारम्बार हामी रोगले सताउने छ र हामी मृत्यु हुनुपर्नेछ र सुखवती भुवनमा न त रोग हुन्छ, न त मृत्यु हुन्छ, न त के अरे वृद्ध हुन्छ, न त ज्वाइँले सबै हालेर सिद्ध्याउने, ज्वाइँको काम है, ज्वाइँले सबै हालेर सिद्ध्याउने डराउने। त्यहाँदेखि के अरे अनि पेय पदार्थ पनि आलुले अर्कोले एक दुई चम्चा हाल्छ, त्यहाँदेखि बाँकी सबै ज्वाइँले चढाउने हो है, सबै ज्वाइँले उस गरिन्छ। त्यहाँदेखि उहाँलाई हामीले बाटो दर्शन गराउँछौँ, वाङ दिन्छौँ, अभिषेक दिन्छौँ, अनि बाटो दर्शन गराउँछ र त्यहाँदेखि उहाँको नम्बर सेभलाई हामीले भनेर चाहिँ नि यस ठाउँबाट अनि सुखवती भुवनमा चाहिँ नि अनिखेरि हस्तान्तरण उहाँलाई स्थान हस्तान्तरण गरिन्छ र गरिसकेपछि उहाँको नाम्चेलाई पहिराइसकेपछि त्यो झ्याङबर सिर्फ उहाँको नाम्चे नभएको एउटा फुङ्गो मात्रै हुन्छ, जो प्राण बिनाको शरीर जस्तो हो। अनि त्यसलाई हामी जलाउँछौँ। जलाइसकेपछि अनि फेरि हामीले त्यसले मन्त्र पढेर जलाउँछौँ। त्यति मात्र नभएर धेरै दुई पाना मन्त्र पढेर जलाइसकेपछि भुम्बाको ठुई पानी गर्छौँ। त्यो गरिसकेपछि त्यसको खरानी हुन्छ। त्यो खरानी फेरि ल्याइकेर फुलको उसमा बोटमा हालिदिने ज्वाइँको काम, जुबीको काम। त्यो फुलको बोटमा हालेर त्यो भाँडा सफा गरेर राख्ने। त्यो अहिले खरानी जलाउनुको लागि काँसको थाल तयारी पार्नु होला है, एउटा काँसको थाल तयारी होला भन्दै अब हामी सबैले अलि अलि चामल दिनुहोस् त मण्डलको लागि, सबैलाई छ लु एकचोटि चामल दिनुहोस् सबैलाई।
अर्को पनि कोइलाको बनाउँदै गर्नुहोस् है।
ए ल ठिक छ। अब के अरे चामल अलिअलि सबैले चामल यो मण्डलाको लागि। सोम सोम बाने सोम बाने हो गृहना गृहना हो गृहना पाय गृहना पाय हो अनाय लगावना पिता रजाय होम ओम सोम बाने सोम बाने हो गृहना गृहना हो गृहना पाय गृहना पाय हो अनाय भगवाना पिता रजाय होम ओम सुम्बाने सुम्बाने हो गृहना गृहना हो गृहना पाय गृहना पाय हो अनाय भगवाना पिता रजाय होम सदा ला ला पर दे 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 दे। तो दे ला दो ये जे ओम सुम्बाने सुम्बाने गृहाना गृहाना हो गृहाना पाय गृहाना पाय हो अनाय भगवाना पिता रजाय होम ओम सुम्बाने सुम्बाने हो गृहाना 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 देने जेवरजो देने जिम्बे बाजन छे छे रे के भोगे क्या छे छे दे ला लो जे ने जिम्बे छे के छे परजो देने जिम्बे चुलदिम रा छे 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 दे रे के भोगे क्या छे जो दे ला लो जे ने चुल से के सो वरजो देने सुन देने से बे रा से छे छे दे रे के भोगे क्या छे जो दे ला लो जे ने से बे छे के सो वरजो देने सुन रा से छे छे दे रे के भोगे क्या छे जो दे ला लो जे ने सुन से के सो वरजो देने समने रा से छे छे दे रे के भोगे क्या छे जो दे ला लो जे ने समने से के सो वरजो देने से रा रा से छे छे दे रे के भोगे क्या छे जो दे ला लो जे ने से रा से के सो वरजो बाजा साधु समय मनु बला माता साधु तनु माता सर्वकर्म सुजम चितम श्रीम गुरु समय साधु जिगदेन दिने जिगदेने पारोदो सोङचिम छे दुईले देवा लाल माया गुरुङ छे जावा दुई दिने सुन्दे नमखेन चोपे संगे माथोकी बर्दो सेरा नम्बर तापा ठाछेन्ने सापा मेबे सावा रे रब तुङवा क्याछो नासा लाब्लो लोटेन चमला माछा माछे बेगोने लो चोबे कल्पा दान बरा योरन जे माता साधु माता साधु माता साधु माता साधु
शिवा चबे लागु दा चोबा चबे लामा चबे ला
सेवा योले तेरो ने पाए
पाए चबे यारे योले दा दुनिया रे दे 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 ने बे सादा लुये शिवानम इजे बे तोरमा चबे ला दा जा ला बरदा चबाई आजे दोदा मे जे जो दा दुनिया दा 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 के चबे चले ने दो दो पाए जो
ओम सर्वलोक बाला इदम बालिंदा क क क क ये
लामे कोटा